निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने थप 9 जनालाई स्पष्टीकरण सोधेको छ। शनिबारसम्म आयोगले 21 स्पष्टीकरण माग गरेकोमा आइतबार र सोमबार गरी थप 9 स्पष्टीकरण माग गरेको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार हेमराज थापाले पीएस बानिया जेवीले ठेक्का लिएको मार्ताडी कोल्टी सडक निर्माण परियोजनाको विषयलाई जोडी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई लक्षित गरी मुख्यमन्त्री कार्यालयमा आएर अपमानजनक र धम्कीपूर्ण भाषा प्रयोग गर्नुका साथै सामाजिक सञ्जालमा पोस्ट समेत गरेको उजुरी आएकाले स्पष्टीकरण सोधिएको छ। तपाईले बागमती प्रदेशका मुख्यमन्त्री बानियाका सम्बन्धमा अपमानजनक, धम्कीपूर्ण र अपशब्दयुक्त अभिव्यक्ति दिनुभएको हो वा होइन, उजुरीमा उल्लेख भए जस्तो आर्थिक स्रोत सङ्कलन गर्दा निर्वाचन आचार संहिता 2082 बमोजिमको व्यवस्थाको पालना गर्नुभएको छ वा छैन भनी उम्मेद्वार थापालाई स्पष्टीकरण सोधिएको उनले बताए। निर्वाचन आचार संहिता 2082 को दफा 21 को खण्ड च, दफा 25 को उपदफा 1 को खण्ड च र ज बमोजिम बाजुराका उम्मेद्वार थापालाई 3 दिनभित्रमा जवाफ माग गरिएको प्रवक्ता जीसीले बताए। उम्मेद्वार लक्षित भ्रामक अमर्यादित सन्देश प्रकाशन तथा प्रसारण गर्ने विभिन्न व्यक्ति तथा सञ्चार माध्यमका बारेमा आयोगले प्रेस काउन्सिल नेपाललाई कारवाहीका लागि लेखी पठाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाहलाई आयोगले आइतबार दोस्रो पटक स्पष्टीकरण सोधेको छ। सादा पोसाकका प्रहरी बालेनलाई भोट माग्दै भन्ने बेहोराको श्रव्य दृश्य सामग्री प्राप्त भएकाले दोस्रो पटक स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। शाहको निर्वाचन प्रचार प्रसारका क्रममा निजको श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के कसो भएको हो भनी आयोगले स्पष्टीकरण सोधेको हो। शाहलाई 3 दिनभित्रमा जवाफ माग गर्दै आयोगले स्पष्टीकरण सोधेको हो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आचार संहिताको प्रतिकूल हुने गरी प्रतिनिधि सभा सदस्य सिन्धुपाल्चोक जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालय बाहिर आफ्नो दलको निर्वाचन चिन्ह पेन्ट गरेर राखेको भनी स्पष्टीकरण सोधेको छ। उजुरीमा उल्लेख भएको बेहोरामा के कसो भएको हो, यदि आचार संहिताको उल्लेखित व्यवस्थाको प्रतिकूल हुने गरी दलको निर्वाचन चिन्ह प्रदर्शन गरेको प्रमाणित भएमा त्यस दलको जिल्ला कार्य समितिलाई प्रचलित निर्वाचन कानुन बमोजिम किन कारवाही गर्नु नपर्ने हो? यही विषयलाई लिएर आयोगले सोही क्षेत्रका उम्मेद्वार माधव सापकोटालाई पनि स्पष्टीकरण सोधेको छ। यसैगरी आयोगले रुद्रगिरी, मंगल प्रजा र अशोक टमानीलाई पनि स्पष्टीकरण सोधेको छ। आयोगले अहिलेसम्म सोधेका 29 स्पष्टीकरण मध्ये 14 वटाको जवाफ प्राप्त भएको प्रवक्ता जीसीले बताए। यसैबीच निर्वाचन आचार संहिता अनुगमनको कार्यालय झापाले सामाजिक सञ्जाल अनुगमनलाई कडा पारेको छ। फेसबुक, युट्युब लगायतका सञ्जालबाट कुन पार्टी र चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भनेर प्रश्न सोध्न रोक लगाएको छ। यस्ता प्रश्नले गोपनीयता भङ्ग गर्ने र निर्वाचन आचार संहिता उल्लङ्घन हुने समितिको ठहर छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेज प्रसाद प्रसाई र अञ्जन नेउपानेले एक सूचना जारी गर्दै यस्तो बताएका हुन्। कुन उम्मेद्वारलाई मतदान गर्नुहुन्छ, कुन चुनाव चिन्हमा भोट हाल्नुहुन्छ भन्ने प्रश्न राखेर मतदाताको गोपनीयता भङ्ग गर्ने काम भइरहेको देखिएको छ, समितिको सूचनामा भनिएको छ। सूचना जारी भए पश्चात कोही कसैबाट यस प्रकारका कार्य भए गरेको पाइएमा कानुन बमोजिम कारवाही हुनेछ। झापा जिल्ला क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका एमालेका अध्यक्ष ओली र रासोपाका वरिष्ठ नेता बालेनसँग सामाजिक सञ्जालमा धेरै फलोअर छन्। यो निर्णयले उनीहरूलाई नयाँ चुनौती थपिदिएको छ, किनभने पार्टी मेकानिजमको डिजिटल बुस्टिङ सीमित मात्र हुँदा एमालेको बलियो IT टिमले गर्ने सङ्गठित प्रचार र भिडियो बुस्टिङ अब खर्चको कडा निगरानीमा पर्नेछ, जसले गर्दा केन्द्रीकृत सन्देश प्रवाहमा अवरोध पुग्नेछ। यस्तै मिम वारफेयर र न्यारेटिभ निर्माणमा अवरोध हुँदा एमालेको प्रचार शैलीमा ओलीका ठट्टा र विपक्षी माथिका व्यङ्ग्यलाई मिम बनाएर तल्लो तहसम्म फैलाउने ठूलो संयन्त्र छ।
नयाँ नियमले यस्ता कन्टेन्टलाई नेगेटिभ क्याम्पेनिङ मानेर हटाउन लगाएमा ओलीले विपक्षीको मनोबल गिराउन प्रयोग गर्ने सबैभन्दा धारिलो अस्त्रलाई असर गर्छ। यता बालेनको पनि मुख्य शक्ति अर्ग्यानिक सेयरिङ हो। समर्थकले गर्ने प्रचारलाई पनि आयोगले उम्मेद्वारकै खर्चमा जोड्ने भएकाले उनका फ्यानहरूले सोचे जति स्वतन्त्रता पाउने छैनन्। यस्तै बालेनको प्रचार पूर्णतया स्वतन्त्र प्रयोगकर्तामा निर्भर छ। विपक्षी दलका सङ्गठित IT सेलले बालेन समर्थकका अकाउन्टहरूलाई कोअर्डिनेटेड रिपोर्टिङ गरेर बन्द गराइदिन सक्छन्। नयाँ नियमको आडमा आयोगले यस्ता उजुरीलाई छिटो सम्बोधन गर्दा बालेनको डिजिटल सञ्जाल छिन्न भिन्न हुन सक्छ। बालेनको एउटा ठूलो शक्ति भनेको समर्थकहरूले आफै पैसा खर्च गरेर फेसबुकमा पैसा तिरेर विज्ञापन गरिदिने डिसेन्ट्रलाइज्ड मोडल हो। आयोगले अब जुनसुकै प्रचारलाई उम्मेद्वारको आधिकारिक खर्चमा जोड्ने हुनाले समर्थकको एउटा सानो गल्तीले पनि उम्मेदवारी रद्द हुनेसम्मको कानुनी कारबाहीमा पर्न सक्ने जोखिम हुन्छ।